सरकारमा सहभागी माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र विद्रोही विप्लव नेतृत्वको नेकपासहित असार 4 मा घोषणा भएको समाजवादी मोर्चा आफ्नो आधार तय गर्न यतिखेर सन्देश सभाको नाम दिँदै देश दौडामा छ। मोर्चाले सभा मार्फत जिल्ला तहसम्म नै सङ्गठन विस्तार गर्ने नीति बनाएको भए पनि आफ्नो उद्देश्यलाई भने खासै प्राथमिकतामा राखेको छैन। सभाले मोर्चालाई बलियो र तल्लो तहसम्म विश्वासिलो बनाउने भन्दा पनि आफ्नाको तारिफ र विपक्षीको खोइरो खन्ने सन्देश मात्रै दिएको छ। मोर्चाभित्रको मतभेद चिर्न भन्दा पनि एमालेलाई गाली गर्नमा नै मोर्चाले सन्देश सभाको मञ्च प्रयोग गरिरहेको छ। कार्यकर्तामा ऊर्जा जगाउने, एकले अर्काको पार्टीको अस्तित्व स्वीकार गर्ने र सम्बन्ध सुधारमा कार्यकर्तालाई सन्देश प्रवाह गर्नुपर्ने भए पनि ओलीकै विरोधमा नेताहरू बोली खर्च गरिरहेका छन्।
हामीले लाखौं जनतालाई सडकमा ल्याउनु छ र ती प्रतिक्रान्तिकारी, दक्षिणपन्थी, निरङ्कुशतावादी, सामन्ती र दलालहरूलाई तिनीहरूको सातो जाने गरी जनताको तागत प्रदर्शन गर्नुपर्नेछ। मैले यसो भन्दै गर्दा तपाईँहरूले पक्कै बुझिराख्नु भएको होला, हामीले हिजो संसद विघटन गर्ने, संविधान च्यात्ने जो दुष्प्रयास भयो, हामीले जनतालाई सडकमा ल्याएर नै जनताको बिचमा गएर जनतालाई अपिल गरेपछि नै त्यो परास्त भएको हो।
वीरगञ्ज, बुटवल, सुर्खेत, पोखरा र हेटौँडामा भएका हरेक सभामा एउटै भाषण गरेका नेताहरूले सोमबार विराटनगरमा सम्पन्न सन्देश सभामा पनि उही पुरानै बोली दोहोर्याए। नेताहरूले मोर्चाको आन्तरिक सम्बन्ध सुधार भन्दा पनि अधिकांश समय विपक्षीकै आलोचनामा खर्च गरे। पहिलो पटक विराटनगरको सन्देश सभामा सहभागी भएका जसपा अध्यक्ष उपेन्द्र यादवले खुद्रा खुद्री काममा नअल्झिकन अघि बढ्न पर्ने भन्दै प्रचण्डभन्दा ठूलो क्रान्तिकारी अरू कोही नभएको धारणा राखे। प्रचण्डको काम माधव र विप्लव लगायत मोर्चामा सामेल नेताहरूको तारिफ गर्ने र विप्लव माधवको काम प्रचण्डलाई टुप्पोमा पुर्याउने मात्रै सन्देश सभाले देखाएको छ।
उहाँको प्रधानमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि अनेकौं यस्ता कदमहरू अगाडि बढाउनु भएको छ। त्यसले सकारात्मक सन्देश पनि दिएको छ। उहाँले आफूले बोल्ने बेलामा उहाँका पालामा भएका कामहरू उहाँले अगाडि सार्नुहुनेछ र म उहाँलाई सुझाव पनि दिन चाहन्छु कि अहिले भएका कामहरूको पनि एउटा लिस्ट बनाइदिनुहोस्।
कम्युनिस्टको ब्रान्डबाट माथि उठेर संविधानले दिशा निर्देश गरेको समाजवादलाई नै प्रमुख उद्देश्य बनाएर मोर्चाबन्दीमा दौडिएका नेताहरूको राष्ट्रिय राजनीतिको समस्या एउटै हो। ओलीलाई चुनौती दिन नै देउवाको भरमा सत्ता यात्रा गरिरहेको मोर्चाका दलहरूले सैद्धान्तिक धार प्रष्ट पार्न सकिरहेको छैन। अहिलेसम्म मोर्चाको सभालाई समीक्षा गर्दा विपक्षीलाई गाली गरेकै भरमा मोर्चाको अस्तित्व स्थापित गर्न खोज्ने हो भने नेकपाकै हालतमा पुग्ने विश्लेषकहरू बताउँछन्।
त्यो त सैद्धान्तिक के अरे वैचारिक र व्यावहारिक हिसाबले प्रमाणित गरेर देखाउनुपर्छ नि त। अहिले त त्यो त टु अर्ली छ, एकदमै सुरुवातमा छ नि त। त्यसमा पूर्वाग्रही नभइकन के भन्न सकिन्छ भने हालसम्म चाहिँ तिमीले पुँजीवादको मामला ठिकठाक खातापाता ठिक गरेका छैनौ, तिमी समाजवादी हो भनेर डेमोन्स्ट्रेट गरेका छैनौ, भोलि देखायो भने मानुला होइन। तर त्यो एलायन्स पनि स्टेबल रहन्छ भन्ने कसले पो भन्न सक्छ होला?
गाली गरेरै समाजवाद आउँदैन भन्नु।
आउँदैन होइन। त्यो नै तपाईँ अघि मैले भने नि, हामी यति तरल अवस्थामा छौँ कि कुनै पनि एलायन्स, कुनै पनि कोएलिसन पक्का छैन, एउटा पार्टी एक ढिक्को छैन हो। तपाईँ के एलायन्सको कुरा गर्नुहुन्छ?
एमसीसीमा प्रचण्ड र विप्लवको मनमुटाव हुँदा भदौ 14 गते सुदूरपश्चिममा हुनुपर्ने सन्देश सभा स्थगित हुन पुगेको थियो, जुन भदौ 26 गते मङ्गलबार हुने कार्यक्रम तय भएको छ। तर अझै विप्लव एमसीसीकै विरुद्धमा हुँदा पनि त्यसलाई सुल्झाउनेतिर भन्दा प्रत्येक मञ्चमा आफ्नै तारिफ गर्नमा मोर्चाका नेताहरूको ध्यान छ। शीर्ष नेताहरूकै विचारमा बेमेल हुँदा हुँदै पनि देश दौडामा निक्लिएको समाजवादी मोर्चाको एजेन्डा कम प्राथमिकतामा पर्दा सन्देश सभा केवल कर्मकाण्डी मात्रै बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।